धेरैलाई सहयोग गर्नुभयो, तर यो दिदी आमालाई चाहिँ तपाईँहरूले यसरी दिल खोलेर चाहिँ सहयोग गर्नु भएन। वास्तवमा असली पीडित, असली रोगी भनेको उहाँ हो। उहाँलाई हेर्नुहोस्, उहाँ किडनी बिमारी भएको आज 3-4 वर्ष भइसकेको छ। उहाँलाई कति समस्या छ, उहाँको कुनै रोजगार छैन, उहाँको छोराको जागिर छैन। उहाँ पढ्दा पढ्दा आमाको रोगले बिमारीले गर्दाखेरि उहाँ एसएलसी पनि दिनु पाएन। त्यही पनि हरेस नखाइकन आफूसँग व्यापार बिजनेस गर्ने पैसा नहुँदा पनि उहाँले तरकारी सागहरू लसुनको सानोतिनो मुठ्ठा बेचेर चाहिँ आमालाई पाल्नु भइरहेछ। त्यसले पनि खर्च नसकेर उहाँ आमाले यस्तो पसल पसलमा टोल टोलमा गएर चाहिँ 2-4 रुपियाँ चाहिँ चन्दा कलेक्सन गरेर उहाँले आफ्नो डायलिसिस गर्नु भइरहेछ, उपचार गर्नु भइरहेछ। भनेपछि उहाँलाई कति पीडा छ, कति दुःख, कति कष्ट छ, उहाँ कति कमजोर, कति लाचार हुनुहुन्छ। यस्ता कमजोर लाचार एउटा नेपालीलाई बचाउने सबैको धर्म कर्म हो। त्यस कारणले म पहिला पनि उहाँको लागि मैले चाहिँ भनौँ न दाताहरूसँग, मनकारीहरूसँग, सहयोगीहरूसँग चाहिँ मैले आफैले दुई हात जोडेर मैले अपिल गरेको थिएँ, उहाँलाई चाहिँ प्लिज बाँच्नको लागि चाहिँ केही रकमहरू आर्थिक सहयोग गरिदिनुहोस्, किनभने उहाँ साँच्चीको रोगी पीडित हुनुहुन्छ, उहाँ एकदम कमजोर अवस्थामा हुनुहुन्छ। तपाईँले धेरै दान पुण्य गर्नुभयो, धेरै धर्म कमाउनु भयो, अब यो गरिब आमा गरिब दिदीको लागि पनि तपाईँ यति दान सहयोग गरिदिनुहोस्। उहाँको एउटा मात्रै सन्तान छ, छोरा छ, उहाँको पनि छोराको आमा एउटै छ, उहाँ आमा छोरा बाहेक अरू उहाँको परिवारमा कोही पनि छैन। यस्ता गरिब असहायक आमा र छोरालाई दुईटैलाई बचाउनुको लागि केही सक्दो रकमहरू उहाँको किडनी ट्रान्सपोर्ट गर्नको लागि आफ्नै छोराले किडनी दिँदा पनि पैसा उपचारमा 15-16 लाख रुपियाँ लाग्ने भएको कारणले गर्दाखेरि आफ्नो छोराको किडनी पनि आमालाई चाहिँ प्राप्त भएको छैन भनेपछि कति दुःखदायक कुरा लाग्छ, सुन्दा पनि हातको रौँहरू खडा भएर आउँछ। यस्तो अवस्थामा सहयोगी दाताहरूको नि ठुलो आश छ। त्यस कारणले म अपिल गर्छु यो आमालाई र उहाँको छोरालाई बचाउनुको लागि प्लिज त्यति सहयोग गरिदिनुहोस्। म पनि सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। दिदी, तपाईँ धेरै दिनदेखि लिएर माइतीघर मण्डलामा यसरी धरनामा बस्नु भएको छ, खास तपाईँलाई भएको के हो दिदी, बताइदिनुहोस् न।
मेरो नाम लक्ष्मी सिंह, मेरो घर जाजरकोट, कुसा गाउँपालिका वडा नम्बर 2।
हजुर हजुर हजुर
मेरो विगत 2 वर्ष 4 महिनादेखि यो मृगौला, दुईटै मृगौला फेल भएर म डायलिसिस गरी बसेको छु।
हजुर।
तर अहिले चाहिँ बाबुले के भन्यो भने चाहिँ, मम्मी अब तपाईँलाई बचाउनलाई मेरो अब सङ्घर्ष मैले पैसा कमाउन पनि सक्ने भएको छैन, आर्थिक जम्मा गर्नुहुन्छ भनेपछि तपाईँलाई म एउटा किडनी दियो र म आमाको साथमा, आमा भनेको एउटा भगवान् हुन्छ, आमाको साथमा म बस्न पाउँछु भनेर बाबुले ब्लड चेक गर्दा पनि दुवै आमा छोराको ओ पोजिटिभ ओ पोजिटिभ मिल्यो। तर अब त्यो किडनी ट्रान्सफर गर्न सक्ने र त्यो चेक गराउने पैसा मसँग नहुँदा म विगत 4 महिनादेखि 3 महिना 20 दिनदेखि यो माइतीघर मण्डलमा बसेर सबैसँग सहयोग मागिराखेको हो।
भन्नाले तपाईँको छोरा कति वर्षको हुनुभयो, पुग्नुभयो उहाँ?
भयो होला 23 वर्षसम्मको भयो होला।
23 वर्षको छोराले चाहिँ तपाईँलाई बचाउनुको लागि आफ्नो किडनी दिन्छु भनेर पनि त्यसरी भन्नुभएको छ।
हजुर हजुर, भन्नुभन्दा त चेक जाँच हुँदैछ।
अनि तपाईँको छोराको भविष्य बिग्रिन्छ, खराब हुन्छ भनेर तपाईँको छोराले सोचेन यो विषयमा?
अब उहाँले बाबुले आमालाई बचायो भनेपछि मलाई केही सहज वातावरण होला, आमासँग बस्न पाउला केही समय, एउटा किनी भए पनि म बाँच्छु होला आमा भनेर उसले अब बाँड दुई आमा छोरा जति बाँचे पनि बाँचौँला भनेर बाबुले अब आफ्नो मोड मलाई रात दिनै गाह्रो हुँदा अब एक चम्चा पानी खाँदा उसलाई बिरामी कुर्दा कुर्दा गाह्रो हुँदा उसलाई त्यही कारणले होला बाबुले त्यो त जिन्दगी।
तपाईँको आमाको चाहिँ दर्द पीडा देख्नु नसकेर चाहिँ आमालाई बचाउनुको लागि चाहिँ आफ्नो एउटा किडनी भएर दिएर पनि दान दिएर पनि आमालाई बचाउने, आमासँग बरु सँगसँगै बस्ने चाहिँ छोराको चाहिँ इच्छा रहेछ। भनेपछि तपाईँको छोरालाई त एकदम महान छोरा देख्यो नि। आज भोलि हेर्नुहोस् त, कतिका छोराछोरीले त आमा बुवालाई चाहिँ हेल्ना गर्छ होइन, वास्ता गर्दैन, दुःख पऱ्यो भने आमा बुवालाई छोडेर चाहिँ होइन अन्तै जान्छ। तर तपाईँको छोरा हेर्नुहोस् त, यस्तो दुःख पीडामा पनि आफ्नो आमालाई बचाउनुको लागि आफ्नो किडनी समेत दान गर्ने चाहिँ त्यस्ता छोराले तपाईँलाई भन्दाखेरि तपाईँलाई कस्तो मनमा लाग्छ, यस्तो कस्तो फिल हुन्छ त्यो छोराले यस्तो किडनी दान गर्दै दिन्छु भन्दाखेरि तपाईँको विचारमा?
मलाई के लाग्छ भनेपछि मेरा छोराहरू, मैले छोराहरू म भगवान् छोरा पाएँ होला। मसँग पैसा नहुँदा पनि म यस्तो लड्दा पड्दा ढोडामाथि माग्दा पनि छोराले सहारा दिँदा मलाई धेरै संसारको आमा माई होला जस्तो लाग्छ। तर उहाँले अब त्यति गर्दा पनि दर्शकहरू लिएर यो अहिलेको सरकारले मलाई बचाइदिनुहुन्छ, थोरै भए पनि आर्थिक सहयोग गरिदिनुहुन्छ र मेरो छोरा किडनी ट्रान्सफर गरेर म बाँच्न चाहन्छु। मेरो छोराले आमा भन्न चाहन्छ। म यही भन्न चाहन्छु उहाँहरूसँग, यो भिडियो उहाँसँग पुगोस् र उहाँहरूले सबैले थोरै भए पनि मलाई 3 करोड जनता छ गरे मलाई एक एक रुपियाँ भए पनि सहयोग गरेर ऊ अहिले 23-24 वर्षको छोराले किडनी दिन्छु भन्दा ऊ आमाको पीडा थोरै नभएर उसले दिन्छु भन्ने होइन होला। म जस्तो भाग्यशाली आमा थोरै होला, तर म धेरै खुसी छु।
छोराले किडनी तपाईँलाई दान गर्छु भन्दा पनि किडनी ट्रान्सफर गर्दाखेरि त्यसमा लाग्ने पैसा नभएको कारणले गर्दाखेरि अहिले त्यो ट्रान्सफर हुनु सकेको छैन।
छैन।
पैसा कति जति चाहिन्छ त्यो जुन किडनीमा ट्रान्सफर गर्दाखेरि डाक्टरले कति रकम चाहिन्छ, खर्च कति लाग्छ भनेर कति जनाउनु भयो?
भक्तपुरमा ट्रान्सफर हस्पिटलमा गएको मानव धर्ममा उहाँ गएको अस्ति भन्नुभएको तपाईँहरूलाई 15 लाखसम्म भएपछि तपाईँको आफ्नै छोराले दिन लागेको छ, तपाईँको पहिलो किडनी ट्रान्सफर पनि हो, त्यति भएपछि हजुरलाई पुग्छ सिस्टर भनेर भन्नुभएको छ डाक्टर।
हजुर, डाक्टरहरूले भन्नुभएको छ।
हजुर सल्लाह दिनुभएको छ।
भन्नाले त्यस्तो भन्दाखेरि तपाईँलाई एउटा अब म बाँच्छु भनेर ठुलो आश जागिरहेछ।
आश जागेको छ। अब सबै दर्शकहरू लिएर सरकारले मलाई सहयोग गरिदिनु भयो भनेपछि मेरो छोरो किडनी डोनर्स मेरै छोरो छ, म बाँच्न चाहन्छु, म खुसी, म 2-4 दिन भए पनि म एक गिलास भए पनि पानी मजाले खान पाउँछु र घुम्न पाउँछु, म छोराको साथ बस्न पाउँछु भनेर म खुसी नै भएको छु।
अब यहाँ दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने उहाँ जस्ता एउटा कमजोर अवस्थाको होइन, सामान्य घर परिवारको एउटा
सामान्य भन्दा त मेरो नाममा जग्गा छ न जमिन छ, मेरो केही छैन, बस्ने घर पनि छैन। म अर्काको कोठामा, भाइको कोठामा आमा छोरा त्यहीँ मिलेर 3जना भएर बसेर त्यहीँ उसको कोठामा बसेको छौँ, अरूभन्दा त केही पनि छैन।
हेर्नुहोस्, यस्तो नाजुक अवस्थामा चाहिँ एउटा छोराले चाहिँ आमालाई बचाउनुको लागि आफ्नो किडनी पनि डोनेसन गर्छु, दान दिन्छु भनेर भन्दा पनि आज 15-16 लाख रुपियाँ खर्च नहुँदाखेरि एउटा छोराले आमालाई बचाउनुको लागि पनि त्यो काम हुनु सकेको छैन। म अपिल गर्छु, किनभने यहाँ सहयोगी दाताहरू मनकारीहरूले चाहिँ धेरै बिमारी पीडितहरूको लागि चाहिँ लाखौँ करोड करोड रुपियाँ चाहिँ डोनेसन गरेको छ, चन्दा कलेक्सन गरेर उठाएका छन्, धेरैको जीवन दान दिएको छ भने एउटा हामी पनि एउटा अपिल गर्छु, यो आमालाई बचाउनुको लागि चाहिँ 15-16 लाख रुपियाँ थोरै थोरै पैसा तपाईँले सहयोग गरिदियो भने थोपा थोपा बनेर चाहिँ समुद्र बन्छ भने चाहिँ थोपा अलिअलि पैसाले पनि धेरै पैसा बन्न जान्छ। 15-16 लाख रुपियाँ भयो भने उहाँको आमाले, उहाँले चाहिँ एउटा जीवनदान पाउँछ र एउटा आमाले, छोराले पनि आफ्नो आमालाई प्राप्त गर्छ। अब उहाँले पैसा पाएन भने, समयमा पाएन भने उहाँले आफ्नो छोराले आमा गुमाउनु पर्ने हुन्छ। छोराले जुन आमासँग सँगै बस्छु सँगै मर्छु भनेर एउटा सपना देख्नुभएको छ, आमाको इच्छा पुरा गर्छु भनेको छ, त्यो छोराको इच्छा पुरा हुनु सक्दैन। अब मानवको धर्म गर्नको लागि पनि उहाँ जस्ता पीडितहरूलाई, असहायकहरूलाई, जसको कि घरबार छैन, अरूको कोठामा डेरा बाल गरेर बसिरहेछ, छोरा सानै उमेरमा चाहिँ आमा बिमारी भएपछि छोराले आफ्नो एसएलसी परीक्षा पनि दिनु पाएन। त्यो अवस्थामा पनि छोराले चाहिँ हरेस नखाएर चाहिँ आमालाई चाहिँ जीवित राख्नका लागि चाहिँ यसरी तरकारी सागहरू यसरी सडकमा चाहिँ 2 मुठा 3 मुठा सागहरू बेचेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो घर खर्च चलाइरहनु भएको छ। यस्तो अवस्थामा चाहिँ सहयोगी दाताहरू मनकारीहरूले चाहिँ उहाँ जस्ता पीडित, किडनी पीडित अहिले दिनका दिन डायलिसिस गर्नु परिरहेछ। उहाँको हात हेर्नुहोस् यस्तो भएको अवस्थामा छ।
धेरैलाई तपाईँहरूले सहयोग गर्नुभयो। यो म गणेश बज्राचार्य, म पनि आफ्नो तर्फबाट धेरै थोरै उहाँलाई म अहिले सहयोग गर्दैछु। तपाईँहरूले पनि दिल खोलेर उहाँलाई बचाउनुको लागि, उहाँलाई खाना लाउनुको लागि होइन, उहाँलाई बचाउनुको लागि, उहाँको छोरालाई पनि बचाउनुको लागि, आमालाई पनि बचाउनुको लागि केही रकमले सहयोग गरिदियो भने दुईजनाको जिन्दगी बच्छ। त्यस कारणले म अहिले उहाँलाई चाहिँ धेरै नभए पनि 2100 रुपियाँ म उहाँलाई दिँदैछु। मैले आफूले सहयोग सक्दो मैले उहाँलाई यसो परेको बेलामा मैले गरिरहेको छु। म आज फेरि यो 2100 रुपियाँ म उहाँलाई आफ्नो हृदय मनले, मेरो पनि आमा जस्तै हुनुहुन्छ, मेरो पनि दिदी जस्तै हुनुहुन्छ, मेरो पनि उहाँको छोरा भाइ जस्तै भएको कारणले एउटा मानवताको मैले चाहिँ एउटा धर्म कर्म निभाउँछु। मसँग त धेरै छैन, सम्पत्ति धेरै छैन कि मैले लाखौँ लाख रुपियाँ दान गर्ने। मसँग भएको पैसा चाहिँ उहाँलाई केही राहत हुन्छ भनेर मैले आफ्नो हृदय मनले चाहिँ सहयोग गरिरहेको छु। तपाईँहरू पनि प्लिज उहाँलाई चाहिँ किडनी पीडित दिदीलाई, यो आमालाई चाहिँ सहयोग गरिदिनुहोस्। म क्युआर उहाँकै राखिदिन्छु, उहाँकै मोबाइल नम्बर राखिदिन्छु, त्यसमा तपाईँले सक्दो तरिकाले सहयोग गरिदिनुहोस्, आमा छोराको चाहिँ ज्यान बचाइदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्छु। यो पैसा म उहाँलाई दिन्छु। ल
हजुर, एउटा पत्रकार भएर पनि गणेश आचार्यजी हजुरलाई धन्यवाद छ।
बज्राचार्य
हजुरले धेरैचोटि मलाई सहयोग गर्नुभयो। पहिला 4000 गर्नुभयो, त्यसपछि अहिले
202100।
2100 रुपियाँ फेरि गर्नुभयो। मलाई ग्यास किन्ने पैसा छैन दाइ, म के गरौँ भनेको थिएँ, उहाँले सहयोग गर्नुभयो र मेरो साँझ मेरो चुल्हामा आगो बल्छ र मैले भात थोरै भए पनि बिरामी हुँदा पनि एक गाँस चाहिँदो रहेछ, क्योंकि सास गया भएपछि केही गर्नु पर्दैन थियो, आनन्द हुन्थ्यो। तर अब सास हुन्छ बेलामा एक गाँस पकाएर नखाँदा मैले पानी खान मिल्दैन, थोरै भए पनि अनाजको रस नगएपछि म ढलिहाल्छु। उहाँले दिनुभयो, धन्यवाद छ। तर सरकारले सुन्नु पर्यो, त्यतिमा सुन्नुहुन्न भनेपछि म अब मेरो विकल्प केही पनि छैन। म कति दिन कोसँग हात टाँसेर बस्ने। सरकारले स्वास्थ्य फ्री भन्नुभएको छ, भए पनि मलाई उहाँहरूले थोरै भए पनि उहाँको एउटा चिया कटाएर भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। यतिमा सक्नुहुन्न भने म अब मेरो उपाय केही नभएर मलाई एक बोतल मैले पेट्रोल ल्याएर खन्याएर यसै माइती घरभित्र मर्नु बाहेक मेरो विकल्प केही पनि छैन। अब छोरालाई पनि कति टर्चर दिने, उसले आफ्नो आधा शरीर काटेर दिन्छु भन्दा पनि या किनिदिनुहोस् हुँदा पनि उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेर आज 3 महिना 20 दिन हुँदा पनि यो ठाउँमा माइती घरमा न्याय मागेर बसेको छ। मैले कसैतिर लड्ने भिड्ने केही छैन। मलाई आफ्नो स्वास्थ्य बचाइदिनुहोस्, मेरो छोरालाई आमा भन्ने एउटा आधार बनाइदिनुहोस् भन्न मात्रै खोजेको हुँ, अरू मैले केही पनि मागेको छैन। हजुरहरू दर्शकहरू मलाई 1 रुपियाँ भए पनि सहयोग गरेर बचाइदिनुहोस्, सरकारले पनि बचाइदिनुहोस्। गणेश भाइ हजुरलाई नमस्कार छ। तपाईँ मेरो भगवान भएर पनि जन्मिनु भयो। मैले यो शरणमा पहिलोचोटि आउँदा पनि मलाई केही नहुँदा म एक ठाउँ बस्दा पनि उहाँले खोजेर एउटा इन्टरभ्यू दियो र मलाई 4000 रुपियाँ दियो र मैले दाल चामल नुन तेल किनेर खाएँ, थोरै भए औषधि गरेर खाएँ। पहिला पनि ग्यास भ्याइएको थियो, मेरो चुल्हामा पानी खन्याएको थियो, आगो बालिदिनु भयो। हजुरलाई धन्यवाद छ। यस्तो बिरामी हजुरको सन्तानभरि पनि नलागोस्, धेरै राम्रो होस् मेरो गणेश भाइ, हजुरलाई धन्यवाद छ।
हस् त सहयोग गरिदिनुहोस्। फेरि जाँदा जाँदा म तपाईँहरूकोसँग दुई हात जोडेर गणेश बज्राचार्यले उहाँको जिन्दगीको भिख मागिरहेको छु। प्लिज त्यति दया गरिदिनुहोस्। धेरै सहयोग गर्नु पर्दैन, थोरै थोरै सबै मनोकारीहरूले, दाताहरूले, सहयोगी दाताहरूले त्यति सहयोग गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
तपाईँले अलि